गुल्मीमा पैँचो पसलले पहाडका ग्रामीण भेगका युवाहरूलाई कृषिको माध्यमबाट रोजगारीमा जोडेको छ। जिल्लाको मुसिकोट, छत्रकोट र गुल्मी दरबारमा 500 बढी रोपनी जग्गा भाडामा लिई तरकारी खेती गरिएको छ, जसले गर्दा 300 बढीले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन्। पैँचो नमुना कृषि उत्पादन केन्द्रले जिल्लाका 3 स्थानमा 500 रोपनी बढी जग्गा भाडामा लिई ताजा तरकारी उत्पादन हुन थालेको छ। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5 खर्ज्याङमा 60 रोपनी जग्गामा विभिन्न जातका टमाटर, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 को पुर्खेमा 150 रोपनी जग्गामा टमाटर र मुसिकोट नगरपालिका वडा नम्बर 5 आप्चोरमा 300 रोपनी जग्गामा अकबरे खुर्सानी र काँक्रा लगाइएको छ। 500 रोपनी जग्गा व्यवस्थापन गर्नको लागि करिब 1 करोड 50 लाख रुपियाँ खर्च भएको र 300 बढीले प्रत्यक्ष रूपमा रोजगारी पाएको पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुवराज न्यौपानेले बताउनुभयो।
अब हामीले यही काम गर्दाखेरि अब यो खालि हामी जङ्गल थियो, बाँझो भएको जमिनलाई हामी डोजर लाएर एकीकृत गरेर पूर्ण थोपा सिँचाइबाट काम गरिरहेका छौँ। त्यसको मुख्य इन्भेस्टमेन्ट चाहिँ कृषि उत्पादन र यसको विस्तार गर्ने तयारी गरेका छौँ।
पैँचोले गाउँमा रहेको बाँझो जग्गालाई लिजमा लिई बसेसरै कम गर्नको लागि थप टेवा पुर्याउने गरी काम गर्दै आएको छ। कृषि ज्ञान केन्द्र गुल्मीका कार्यालय प्रमुख नवराज भण्डारीले युवाहरूलाई देशमा रोजगारी सिर्जना गर्नको लागि उत्तम विकल्प भनेको व्यावसायिक रूपमा कृषि र पशुपालन रहेको बताउनुभयो।
राज्यले गर्न नसकेको जुन मूल्य अभिवृद्धिका कामहरू, कृषिमा युवाहरूलाई रोजगार दिने कामहरू, उत्पादन वृद्धि र उत्पादकता वृद्धि गर्ने काममा चाहिँ पैँचो पसल प्रणालीले काम गरेको अवस्था छ। विशेष धन्यवाद दिन चाहन्छु।
छत्रकोट गाउँपालिका वडा नम्बर 5 को खर्ज्याङमा पैँचो नमुना कृषि उत्पादन केन्द्रको शुभारम्भ गर्दै गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले पैँचोसँग सहकार्य गरेर काम गर्न आफूहरू तयार रहेको बताउनुभयो।
ठाउँ ठाउँबाट गरेका उत्पादन, तपाईँहरूले गरेका जुन लगानीका सुरुवात चरणहरू, यसले छत्रकोट एउटा उर्वर भूमि हो भन्ने साबित गरेको छ र यसमा सरकार तपाईँ निजी क्षेत्रसँग सहकार्य गरेर जानको लागि तपाईँहरूसँग सँगै हातीमालो गर्नको लागि तयार छ भन्ने पनि राख्न चाहन्छु।
पैँचोको निरन्तरताले नेपालका पहाडी क्षेत्रबाटै कृषिमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण पेश गरेको छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।